सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन थुना मुक्त हुन पाऊँ भनेर आफ्नो बिगो बराबरको निवेदन दिएर जिल्ला अदालत पुग्नु भएको थियो रवि लामिछाने।
हजुर। हजुर।
आज पेशी छ।
हजुर।
तपाईँ एउटा रवि लामिछानेको एउटा नजिकको नाता पर्छ, तपाईँको देउर पनि पर्नुहुन्छ।
हजुर। हजुर।
आज कस्तो अपेक्षा गर्नु भएको छ तपाईँले?
आज साउनको सोमबार पनि लास्ट सोमबार भन्छौँ हामी साउनकोलाई चाहिँ। साउनको सोमबार पक्कै पनि न्याय मरेको छैन, न्याय अवश्य रविले पाउँछन् भन्ने आश गरेको छ र स्वागतको लागि तयारी हुँदैछ।
स्वागतको लागि तयार हुँदैछ।
हुँदैछ। हजुर।
जुन केही दिन अगाडि रक्षाबन्धन जनै पूर्णिमाको दिनमा पनि उहाँको हातमा राखी बाँधिएको थियो, जुन उहाँको जुन पार्टी कार्यालयमा गएर जुन दिदीबहिनीहरूले सबैभन्दा नेपालमा सबैभन्दा बढी राखी बाँधिएको पनि भनिएको थियो।
हजुर। हजुर। हजुर।
अब त्यो बन्धनले दिदीबहिनीहरूले जुन एउटा आशा भरोसा गरेर जुन राखी बाँध्नु भएको थियो, त्यो बन्धनले त्यो एउटा त्यो जेलको मुक्ति गर्न सक्ला?
हेर्नुहोस्, हामी सबैभन्दा हामी भगवान्लाई मान्छौँ, किनभने जुन बहिनीले दिदीले पुकार गरेको छ त्यो अवश्य पुरा हुन्छ। भगवान् छन् भन्ने हामीलाई विश्वास छ। त्यसैले गर्दा रविले न्याय अवश्य पाउनेछन्। त्यही हेर्नुहोस् त, एउटा फोटोमा पनि सबभन्दा बढी राखी बाँधिएको रविलाई देखियो।
हो।
त्यसले गर्दा पनि एउटा हाँसो पनि लागेर खुसी पनि लाग्यो, किनभने एउटा फोटोमा त त्यति राखी बाँधियो भने रविजी स्वयं आउनुभयो भने त के होला त। त्यसैले गर्दा नि रविजी छुट्ने सबैको आशिष उहाँलाई लागिरहेछ। हरेक दिदी बहिनीले कामना गर्नुभएको छ, दाजुभाइले पनि गर्नुभएको छ है, दिदीबहिनीले मात्रै भन्नु मिल्दैन, दाजुभाइहरूले पनि एक एक नेपाली जनताले कामना गर्नुभएको छ रविजी आज रिहा हुनुहुन्छ भन्ने आश छ,
आज रविजी छुट्नुहुन्छ भने तपाईँको आशा भरोसा छ त फुलमाला लिएर जाने तयारी गर्दै हुनुहुन्छ?
आश छ। एकदम जानै पर्यो, किनभने एउटा प्रतिशोधको साटेको भरमा एउटा निर्दोष व्यक्तिलाई, अदालतले पुष्टि नगरेको व्यक्तिलाई लगेर यसरी लगेर थुनेको छ भनेपछि यसको विरुद्ध भए पनि रविलाई स्वागत गरेर जानै पर्यो।
जुन आज नै मानव अधिकार आयोगले पनि गएर जुन योभन्दा पहिला विभिन्न समाचारहरू आए, रवि लामिछानेलाई ठुलो भोटे तालचा लगाएर हुलिएको छ, कालो अन्धकार कोठाभित्र हुलिएको छ, न एसी छ, न हावा छिर्न दिन्छ, न बस्ने बेडरुम राम्रो छ, न केही छ, न टोयलेट ठिक छ भन्ने कुरा गइरहेको समाचारहरू आइरहेको थिए।
हजुर।
तर आज मानव अधिकार आयोगले पनि अनुगमन गरेको छ।
हजुर।
तपाईँले के बुझ्नुभयो, जुन मानव अधिकारले आयोगले को टिमले पनि जुन योभन्दा पहिला आएका समाचारहरूलाई नै केही खण्डित हुने तरिकाले भनेको छ, त्यहाँ जुन ढोका लगाएको छ, पलाइ लगाएको छ, झ्याल थुनेको छ, उहाँको रुममा एसी छैन, त्यसरी नै भनेको
हजुर। अब हजुर हेर्नुहोस्, अब एउटा एकचोटि गृहमन्त्री मात्रै होइन, दुई दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री भइसकेको मान्छेलाई अरू नेताहरू अहिले जुन जेलमा जानु परे पनि उहाँहरू जेलमा होइन, हस्पिटलको शैयामा हुनुहुन्थ्यो, सब सुविधा सम्पन्न हस्पिटलको शैयामा।
गृहमन्त्री।
तर पनि रविजीले रूपन्देहीको जनता त गर्मीमा बस्न सक्छन्, म किन सक्दिनँ भनेर उहाँले सङ्घर्ष गरेर। र अर्को कुरा तपाईँले एसी थिएन, जेलमा एसी चाहिँ सुविधा चाहिँ हुँदैन है, किनभने जेल भने जेलै हो।
होइन, योभन्दा पहिला भनेका थिए केही सञ्चार माध्यमले रवि लामिछाने भिआइपी सुविधाका साथ बस्नु भएको छ भन्ने थियो नि त।
एकदम नै गलत अफवाह फैलाइदिएर रविलाई गिराउन खोजिएको यो अफवाहलाई मानवाधिकार कर्मीहरूले पनि चिरिसक्नु भएको छ। अब त्यहाँ त झन् भइहाल्यो। हुँदा हुँदै रवि लामिछानेले आफू त दुःख कष्टमा परी परी त्यहाँ भएका अरू मान्छेहरूलाई पनि दुःख भएर भने आफैले पङ्खा किनेर वितरण गर्नुभएको छ। हेर्नुहोस् कति राम्रो काम गर्नुभएको छ। जेलमा बसेर पनि नेपाली जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्न खोजिरहनु भएको छ।
होइन, यो जुन देशको जुन गृहमन्त्री भइसकेको, उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई यसरी प्रतिशोध तरिकाले यसरी हुल्नुपर्ने, एउटा देशको सबैभन्दा ठुलो भ्रष्टाचारी अपराधी चाहिँ कोच्नुपर्ने के थियो?
उहाँहरू डराउनु भएको नि, रवि आयो भने त हाम्रो अस्तित्व केही पनि रहँदैन, हामी गएर रवि बसेको जेलभन्दा पनि कठिन जेलमा बस्नुपर्छ भनेर उहाँहरू आत्तिएर रविलाई लगेर रातारात थुन्नु भएको हो, अरू केही पनि होइन। डराउनु भएको उहाँहरू, सरकारमा बस्ने मान्छे डराउनु भएको हो, डराउनु भएको हो।
डराउनु भएको? किन डराउनु पर्यो? रवि लामिछाने त्यस्तो के छ?
रविजीले फाइल खोलिदिनुहुन्छ, आफूले कालो करतुतहरू जुन लुटेको नेपाली जनताको रगत पसिनाको कमाइ लुटेर खानु भएर उहाँहरूले भुँडी भर्नु भएको छ, त्यसको पर्दाफास रविजीले गरिदिन्छ अनि हामी धोती र टोपीको हुन्छौँ भनेर डर लगाएर रविलाई लगाएर थुनेको हो।
अब रवि लामिछाने छुट्ने आधार त देखिसक्यो,
अब रविलाई मैले अघि नै भने एकदम कानुनभन्दा माथि कोही छैन, अदालतले अवश्य पनि रविजीलाई न्याय दिन्छ, रविजी छुटेर आउनुहुन्छ।
संविधान कानुन अन्त 71 र 78को के त अब रविजी छुट्नुभयो भने जुन रविमाथि प्रतिशोध साधेको, संसदमा 3-3 महिनासम्म उफ्रिने गगन थापा प्रमाण लिएर कुद्ने, अहिले विश्व प्रकाश के रे कानुन मान्दिन रे, अदालतको आदेश मान्दिन र तिमीहरूको पिताको कानुन हो भने जुन संसदमा विश्वप्रकाशले उचालिरहनु भएको छ, उल्लङ्घ्याइरहनु भएको छ, के त यिनीहरूको अवस्था हकिकत के हुन्छ?
हजुर हजुर, संसद भवन चाहिँ उहाँहरूको ससुराली रहेछ क्यारे, त्यही भएर टेबल ठोकी ठोकी हामी नेपाली जनताको रगत पसिनाले किनेको टेबल भाँचुला जसरी मेचहरू उफ्राइ उफ्राइकन गर्नुभएको थियो, त्यो गलत हो। त्यसैले गर्दा नि उहाँहरूले प्रमाण ल्याउने त उहाँहरूसँग केही आधारै छैन। रवि बस्यो भने हामी सिद्धिन्छौँ भनेर यो प्रमाण छ ऊ प्रमाण छ भनेर काङ्ग्रेसको नेता गगनजीले सबभन्दा चाहिँ लाजमनु गगनजी देखेर चाहिँ हाँसो लाग्छ मलाई। त्यही रविको दया मायाले आज सांसद भएर उफ्रिन पाउनु भएको छ। त्यही रविले 4 नम्बरमा रासोपा उठाइदिएको भए गगनजी टाटा बाई बाई हुनुहुन्थ्यो। त्यो कुरा उहाँलाई अलिकति दिमागमा छैन कि, उहाँहरूलाई सल्लाह दिने गतिलो भएन कि, अहिले आएर टेबुल ठट्टाको भरमा रविलाई जेल कोचेको छ। यसको बदला त अवश्य पनि रासोपाले लिन्छ।
अहिले त रवि लामिछाने अब जेलबाट छुट्ने सम्भावना देखेपछि जुन गगन थापाजीले त आफ्नै पार्टी सभापतिमाथि खनिरहनु भएको छ, ओलीजीमाथि खनिरहनु भएको छ। हिजो एक कार्यक्रममा भनिरहनु भएको थियो गगन थापाजीले अब देशका तीन ठुला पार्टीका सभापति नेताहरू जुन सन्यास लिनुपर्छ राजनीतिबाट, त्यसपछि देशले उँभोगतितिर लाग्छ
त्यो एउटा कुरा चाहिँ राम्रो गर्नुभएछ। अब उहाँहरू 80 वर्ष भएको रियाल काट्दै 10वटा अङ्ग फेर्दै हिँडेर देश चल्छ त भने उहाँहरूको सोच्ने शक्ति नै भएन नि, बुढेसकाल भइसक्यो।
भन्दै हुनुहुन्छ।
उहाँहरू नेपाली जनता चाहिँ 58 र 60 वर्षको उमेरको हक उ गरिदिने, अनि उहाँहरू चाहिँ कहिले बुढो नहुने, यो एकदम नै नराम्रो कुरा भइरहेको थियो। यो कुरालाई चाहिँ गगनजीले साँचो चाहिँ बोल्नु भएको छ। अब सभापति मात्रै होइन, उहाँहरूलाई पार्टीबाट निकाल्नुपर्छ।
जुन अब के भन्छ रवि लामिछानेले जुन 2 करोड 76 लाख 74 कति लाख चाहिँ जुन बिगो दाबी जुन भनिएको थियो त्यो चाहिँ म तिर्छु, म बाहिरबाट मुद्दा लड्छु भन्दै गर्दा कतिले भन्दैछन् रवि लामिछाने साँच्चीकै ठगेकै रहेछन्, खाएकै रहेछन्, उनले स्वीकारे भन्दैछन् त, के भन्नुहुन्छ तपाईँ?
एकदम नै गलत हो। अरू नेताहरू चाहिँ बाहिर बसेर मुद्दा लड्न मिल्ने, रविलाई चाहिँ नमिल्ने हो र रविको त्यो पैसा खाएको भए नि म त भन्छु 20 वर्ष जेल हाल, कुनै पनि ठगलाई निकाल्ने जरुरी होइन, तर नेपाली जनताको पैसा सजग रूपमा वितरण हुनु पर्यो। र अर्को कुरा, रविको त्यो बिगो बराबरको पैसा पनि नेपालीका छोराछोरीले दिने भइरहेछन्। तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? 4जनाले त्यो 2 करोड चान्चुन पैसा चाहिँ हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुभएको छ। हेर्नुहोस् मान्छेको माया प्रेम कति छ। एउटा रविको लागि आफ्नो घर जग्गा सौदा दिन मान्छे रेडी छन्।
चितवनमा त लालपुर चाहिँ लिएर आए घरको।
चितवनमा त देखिहाल्नुभयो, हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले लाल पूर्जा लिएर रविको लागि हामी, त्यो मात्रै होइन कतिजना आमाहरूले पनि भन्नुभएको छ रवि छोरोको लागि हामी घरै बेच्नु परे पनि बेच्न अगाडि बढ्छौँ भनेर। किनभने देश दुर्गतितिर गइसकेको छ, देश नै रहेन भने हामी कसरी रहन्छौँ भन्ने उहाँहरूले पनि बुझिसक्नु भएको छ।
होइन, नेपाली जनताहरूले नेपाली समाजमा रवि लामिछानेको एउटा आफ्नो छवि छ जुन नेपाली जनताले रुचाइरहेका छन्, रवि लामिछाने रविमय भएको छ।
हजुर,
तर यी पार्टीका यी ठुला दलहरूले रवि लामिछाने यो हस्ताक्षर अभियानमा पनि चन्दा आतङ्क उठायो, पैसा उठायो भन्ने कुरा गर्दैछ नि त।
अब उहाँहरूले त्यति पनि उहाँहरूले लुट्नु भएको थियो, अर्काको घर घर फोडेर बैङ्क बैङ्क लुटेर चलाउनु भयो।
यो पैसा पनि ठगेर ल्याएको हो कि यो भन्न थालिसके।
रविजीले त चन्दा होइन, उहाँहरूले त सहयोगको लागि अपेक्षा गर्नुभयो। एउटा टेबलमा म जुन रासोपाको कार्यक्रम
होइन, केही व्यक्तिहरूले त त्यो सहयोग गर्ने यिनी सबलाई चाहिँ समात्ने कारवाही गर्ने भन्न थालिसके।
सहयोग गर्न पनि नपाउने, उहाँहरूले लुट्ने मान्छेलाई चाहिँ कारवाही नगर्ने, नेपालीको छोराछोरी मार्नेलाई चाहिँ कारवाही नगर्ने, अनि त्यो के अरे एउटा सहयोग उठायो, सहयोग गरेको त्यो पनि दाताहरूले म गएर मैले घन्टी हल्लाएर सिग्नेचर गर्दा उहाँहरूले सहयोग मसँग त माग्नु भएन, मैले दिनुपर्छ भन्ने पनि सोचिनँ, इच्छा लाग्नेले दिनुभयो। त्यो पनि मैले त अझ उहाँहरूलाई के सजेस्ट गरेर आएँ भने तपाईँहरूले यो उठाएको पैसा सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो पऱ्यो भने यो वितरण गरिदिनुहोस् भन्दा उहाँहरूले सहस्र स्वीकार गर्नुभएको छ। यसलाई ठगी भन्न मिल्छ? उहाँहरूले अर्काको घर फोरेर निकालेको पैसा उहाँहरूको त बोल्ने त्यति नै नबोले त भत्ता कसरी खाने त?
विश्व प्रकाशले के भन्नुभयो, हेर्नुभयो संसदमा?
संसद भवनमा टेबल ठटाइ ठटाइ खाएको भत्ता त पचाउनु परेन। पचाउनलाई नेपाली जनतालाई एउटा भ्रमको खेती नगरिकन त उहाँहरू कसरी पच्छ त?
जुन देशको नीति नियम जनताका मुद्दाहरू उठाउनको लागि जुन एउटा अमूल्य भोट दिएर पठाएको संसदमा, तर त्यहाँ गएर अर्को एउटा पार्टीलाई गाली गर्नमा ठिक्क हुन्छन् तिनीहरू।
बनाएर पठाइएको सांसदहरू संसद पार्टीलाई गाली मात्र हो र उहाँहरू मस्त घर घर सुतेर उहाँहरूले संसद चलाउनु भएको छ। यसले गर्दा देश विकास हुन्छ? उहाँहरू सुत्नलाई पठाएको हामीले उहाँहरूको त काम त केही पनि देखेन।
होइन, सरकारी सेवा सुविधा दिएर पुगेन क्या तिनीहरूलाई? फेरि त्यहाँ संसद गएर सुत्छन्,
त्यही भने हेर्नुहोस् त, अब उहाँ संसद भवनमा म त प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्छु भने संसद भवनमा पनि सुत्ने व्यवस्था गरिदिनु पर्यो, बेड राखिदिनु पर्यो, किनभने सांसदहरू एसी त छँदैछ, अलरेडी छ, तर त्यहाँ बेडको सुविधा मस्तले आराम गर्ने।
एसी राखिदिनु पर्यो अलि भिआइपी तरिकाले।